फरक बाटो, यस सर, कि ब्रिज कि फरक बाटो, ब्रिज कि बिजनेस नयाँ गीत प्रड्युस बाई AKG। अनि हेरौँ यो कस्तो के छ। मेरो नाम भी, म बस्छु बुटोलमा। This is OG Records, let's go. यो मेरो हेडफोनको यस्तो बटारिन्छ, यो नचाहिने नचाहिने प्रब्लम मात्र हुन्छ क्या मसँग, सिल्ली सिल्ली के। ल आमा।
Got into a lot of trouble growing up as a kid विराटनगरमा। Too many incidents. म 17 हुँदाखेरि मेरो साथी थियो, काले साथी एकजना सोमाली साथी थियो, उसलाई अब हामी त्यस्तै त्यस्तै गरेर हिँड्थ्यौँ, उसलाई चाहिँ मुटुमै छातीमा स्ट्याब हानेर मार्दै थियो। स्ट्याबिङ एभ्री डे एउटा न एउटा स्ट्याबिङ भइरहेको हुन्थ्यो म बस्ने ठाउँमा।
के?
त्यस पछाडिदेखि चाहिँ लाइफ अलिक डिफ्रेन्ट भयो, त्यसरी हिँड्न छोड्यो। अनि अलिकति म्युजिक फोकस नै बढी भयो। अनि अरू अरू पनि साथीहरू, I lost a lot of friends in the streets.
Real pain, real bars is in me. Listen.
के?
अहिले हिँड्ने बाटो फरक, पहिला हिँड्ने बाटो नरक। थाहा थिएन सही र गलत, तर माग्न गइन मद्दत। पैसा नि टन्नै, तर हुन्न एक निसुकको बचत। तर सङ्गीतलाई धोका नदिने मैले खान्छु शपथ।
यो लाइन त मलाई हान्यो। पैसा चाहिँ टन्नै तर सुखको हुन्न बचत। त्यस्तो साह्रो पैसा त छैन, त्यही पनि सेभिङ भन्ने त मेरो हातमा दुलै परेछ कि के थाहा छैन मलाई। मा कसम टिक्दै टिक्दैन भने पैसा के भएको। पहिला पहिला अहिले के अरे, पहिला हिँड्ने बाटो नरक के थियो?
Jimmy, listen. अहिले हिँड्ने बाटो फरक, पहिला हिँड्ने
पहिला हिँड्ने बाटो, पहिला चाहिँ नरक जस्तो बाटो हिँडेको थियो, अहिले चाहिँ छैन। म त फरक छ भने त्यो बाटो चाहिँ हिँडिरहेको छैन।
बाटो नरक। थाहा थिएन सही र गलत, तर माग्न गइन मद्दत। पैसा नि टन्नै, तर हुन्न एक निसुकको बचत। तर सङ्गीतलाई धोका नदिने मैले खान्छु शपथ। निरन्तर लेखाइ मेरो कटिसक्यो एक दशक।
यस सर।
रियल रेकग्नाइज रियल, चाहिन मलाई फेक दर्शक। जस्तो परिस्थितिमा नि म त लेख्छु वर्षक। फेमको बाल फेमस मान्छेको आँसु त देख्छु चट।
के अरे, यहाँनिर धेरै कुरा आयो। मेन चाहिँ मलाई रियल दर्शक चाहिएको छ, त्यस्तो फेक फेक चिज गर्नु छैन। अनि पकाइ एकछिन
अहिले हिँड्ने बाटो फरक, पहिला हिँड्ने बाटो नरक। थाहा थिएन सही र गलत, तर माग्न गइन मद्दत। पैसा नि टन्नै, तर हुन्न एक निसुकको बचत। तर सङ्गीतलाई धोका नदिने मैले खान्छु शपथ। निरन्तर लेखाइ मेरो कटिसक्यो एक दशक। रियल रेकग्नाइज रियल, चाहिन मलाई फेक दर्शक।
रियलहरूले मलाई चिन्छ क्या, रियल रिकगनाइज रियल भने रियलहरूले मलाई चिन्छ, मलाई फेक दर्शकहरू चाहिएको छैन। अर्को कुरा लेख्न लागेको नि एक दशक भयो, यो चाहिँ फ्याक्ट कुरा हो। त्यसपछि यही लाइनलाई कनेक्ट गर्दै नेक्स्ट लाइन हेरेँ, चाहिएको छैन मलाई फेक दर्शक। अनि
जस्तो परिस्थितिमा नि म त लेख्छु वर्षक। फेमको बाल फेमस मान्छेको आँसु त
फेमको बाल फेमस मान्छेको हाँसउठ्दो देख्छु चटक। फेमको बाल छैन किनभने जब जो जो चलेछ तिनीहरूको चटक मात्र बेसी छ।
देख्छु चटक। भने अर्कै प्रकट गर्न आउन छल कपट। सत्यता मात्र गुन्जिन्छन् गानामा हर बखत। सानैदेखि सङ्गीतमै अड्क्या छन् मन मगज। सङ्गीतले जीवन कटोस्, बाल छैन धन नगद। कोही साथी इन्जिनियर, कोही के त कोही भए डक्टर। म चाहिँ सानैदेखि चकचक, जहिले गेटिङ लकड अप। लाइफ थियो साह्रै फक्ड अप, टन्टेले ढोका डकटक। 'Cause I was into some violence, never was into fun stuff. I've been focusing on music, I've been writing non-stop. अनि भिन्नै खालको छन्द सुन्दा हुन्छन् सकचक। गर्थे धेरै गाँजा सेवन, क्याली हेज एमी लेमन। एक तानी माथि हेभन, भुल्नलाई depression. They ask me why I smoke so much, that's a deep question. Ain't nothing else for me to heal, life taught me a deep lesson. कति साथी अझै चौकी निकाल्न सकिन तिरे नि धरौटी। कस्तो लाग्यो हो पनौती, सुनेनस् भाइ तँलाई जब मैले राम्ररी सम्झौती। मान्छे त जिउँदै तर छैन केही नि अत्तो पत्तो। उसकै यादमा तान्दै बस्छौँ हामी अर्को सर्को। हिजो त्यो सँगै आज छैनस् लाग्छ खल्लो खल्लो। जेलबाट फोन आउँदा आँखा र मन कस्तो कस्तो, बिजाए जस्तो मान्छे नै बिलाए जस्तो। अनि आमा रुने गर्छिन् सम्झी एक्लो चोरो घरको। मात्र लेख्छु वास्तविकता, कठिन जीवन बाँच्न सिक्दा, घाउहरू ढाक्न सिक्दा, मित्र भित्र पाके चित्त। चोटहरू धेरै लागेका छन् होइन शारीरिक त, मनमा छन् खोट।
साउट टु AKG। पछाडि त्यो बाँसुरीको साउन्ड के आएको थियो, सही सुन्यो
सम्झी एक्लो चोरो घरको।
त, घिङ पनि चलिरहेको सुन न बिटमा।
जस्तो बिजाए जस्तो मान्छे नै बिलाए जस्तो।
ए
अनि आमा रुने फोन आउँदा आँखा र
यहाँ चाहिँ उसको फ्रेन्डको कुरा आइरहेछ। यस्तो साथीहरू छ कति ब्लक टपमा चाहिँ धरौटीतिर निक्न सकिँदैन, उसको आमा एक्लै टेन्सनमा छ।
हामी अर्को सर्को। हिजो त्यो सँगै आज छैनस् लाग्छ खल्लो खल्लो। जेलबाट फोन आउँदा आँखा र मन कस्तो कस्तो, बिजाए जस्तो मान्छे नै बिलाए जस्तो।
यस्तो
अनि आमा रुने गर्छिन् सम्झी एक्लो चोरो घरको। मात्र लेख्छु वास्तविकता, कठिन जीवन बाँच्न सिक्दा, घाउहरू ढाक्न सिक्दा, मित्र भित्र पाके चित्त।
यहाँ बिटमा
चोटहरू धेरै लागेका छन् होइन शारीरिक त, मनमा छन् खोटहरू दुख्छन् झनै काँडा झिक्दा। भगवान्ले सुन्ने भए समय माग्थे फिर्ता, दशा नै आफै जस्तो लाग्थ्यो जस्तै माङ्गलिक म, सबैलाई पैसा भए ठिक।
माङ्गलिक दशा। त्यसपछि अर्को कुरा मैले समय फिर्ता माग्थेँ भगवान्वाला। अर्को चाहिँ शारीरिक चोट लागेको छ, तर शारीरिक होइन क्या, भित्री चोट छ, मानसिक चोट छ, मेन्टल प्रेसर छ। Okay okay नाइस.
समय होइन साह्रो मनमा छन् खोटहरू, दुख्छन् झनै काँडा झिक्दा। भगवान्ले सुन्ने भए समय माग्थे फिर्ता, दशा नै आफै जस्तो लाग्थ्यो जस्तै माङ्गलिक म, सबैलाई पैसा भए ठिक्क साथी, अर्काको भाग नछोड्ने गीत जाति, पैसाले आत्मा धरी बिक्छ राति, जिन्दगी साह्रै नै अजिब छ साथी, आज जति बोले पनि भोलि निप्छ साथी, त्यही भएर इतिहास लेख्न कलम र टिप्छु कापी।
Yes sir. टिप्छ निप्छ हिच्छ साथी, यो राम पनि राम्रो लाग्यो। लास्ट लाइन थियो।
पनि भोलि निप्छ साथी, त्यही भएर इतिहास लेख्न कलम र
त्यसरी इतिहास लेख्न कलम र टिप्छु कापी। ओके, मैले हरेक लेखाइमा इतिहास लेख्छु, जब लेख्छु इतिहास लेख्छु।
टिप्छु कापी। 2K24, 2K25, risky business in the building, AKG. You get me, the team too strong.
AKG yes sir.
Album season, let's go.
Win some lose some coming soon album हो
Yama Dai is something else for me. He's like a god to me. He is a god to me. You get me? Tattoo पनि हानेको छ यामा दाई। अनि but you get me, it's a different kind of connection. So if anybody tries fuck about, I fuck about. Rest in peace and you live forever, my bro.
के अरे त्यति हो यामा दाईवाला यो पोडकास्ट क्लिप भयो।
I fuck
जसले यामा दाईको बारेमा बोल्छ, जसले कुरा बिगार्न खोज्छ त्यो सकियोवाला कुरा भइरहेछ।
about.
खोइ कुन चाहिँ पोडकास्ट थियो बिर्सेँ मैले, करण दाईवाला हो।
Rest in peace and you live forever, my bro.
Okay होइन सही लाग्यो। धेरै पछि अलिक के अरे यो अलिक ऊ साइड अफ के डिफ्रेन्ट साइड अफ ब्रिस्की देख्न पायो। त्यो मलाई यो साइड अफ ब्रिस्कीहरू भन्नुपर्छ, त्यो मलाई दिक्क लाग्छ, धेरै छ नि त्यो गीत मलाई सही लाग्छ क्या। देखिरहेको छु ब्रिस्की दाइना एसवाईको नि कमेन्ट रहेछ भाइबरको ब्रिस्की बिजनेस होइन, मलाई सही लाग्यो, मलाई सही लाग्यो। तपाईँको आइरहेको छ गीतहरू, आइरहेको होस्, भिडियोहरू आइरहेको होस्, म्याटक नि चाह्यो गीतहरू सिप्पिदिनु पऱ्यो एकलट। अब दाइले फेरि त्यो चाहना छ मलाई, अलिक सिप्पी कम भयो जस्तो लाग्यो, सिपमा त चल पल के। दाइले फेरि भनेछ मलाई रियलहरूले चिन्छ नै, म त्यस्तो मलाई फेक चटक गर्नु छैन भनेर। खास चाहिँ मलाई एउटा रिजन के लाग्छ, बिचमा मलाई त्यति थाहा छैन यो बारे, तर म बोल्दैन होइन। तर बिचमा दाइ के लेबलमा साइन हुनुहुन्थ्यो कि के हो क्या, अनि अहिले चाहिँ बल्ल इन्डिपेन्डेन्ट भएर चाहेको आफूले खोजेको गीतहरू झर्न पाइरहेको छ जस्तो लागिरहेको छ क्या। यो चाहिँ नहुने नि छ क्या, यो मलाई त मैले कहाँ देखेँ हो कि सुने हो, दाइले आफै हाल्नुभएको थियो म नाम आम इन्डिपेन्डेन्ट कि यस्तो के भनेर। त्यस्तो गीतहरू चाहिँ ब्याक टु ब्याक आएर त्यसमा चाहिँ आफ्नो म्युजिकको आफ्नो मात्र पकड थिएन होला क्या केही टाइममा, बिचमा त्यो हल्का ग्याप भएको कि ग्याप ल्याए जस्तो त्यति टाइम देख्न पाइरहेको थिएन, त्यो भएर नि होला। र आर्टिस्ट त क्रेजी हो नि केटाहरू, डोप एज फक मान्छे हो नि, जसले सुनेको छ चिनेको छ चिनेको छ वाला सिन हो क्या अब केटो। ए भन्नु चाहिँ अरू गीतहरू के के छ भन, म रियाक्सन गरिहाल्छ। पिस आउट, शनिबार मुबारक।